एउटा 8 वर्षको बालक हातमा 1 रुपैयाँको सिक्का लिएर पसलमा गयो र भन्यो, के म हजुरको पसलबाट भगवान किन्न सक्छु? यो सुनेर पसलेले सिक्का तल फ्याँकेर बच्चालाई बाहिर फालिदियो। बच्चा नजिकैको पसलमा गएर 1 रुपियाँको सिक्का लिएर चुपचाप उभियो। ए केटा, के चाहियो? 1 रुपियाँको? म भगवान चाहन्छु। के उहाँ तिम्रो पसलमा हुनुहुन्छ? अर्का पसले पनि उसलाई खेदे। तर त्यो निर्दोष बालकले हार मानेन। एक पसलबाट अर्को, दोस्रोदेखि तेस्रो, करिब 40 पसल घुमिसकेपछि उसले एउटा पुरानो पसलमा पुग्यो। त्यो बुढा पसलेले सोध्यो, भगवान किन किन्न चाहन्छौ? भगवानसँग के गर्ने? पहिलो पटक पसलेको यो प्रश्न सुनेर बच्चाको अनुहारमा आशाको किरण फैलियो। यो पसलमा मात्रै भगवान पाउँछु जस्तो लाग्छ, बच्चाले ठूलो उत्साहका साथ जवाफ दियो। यो संसारमा आमा बाहेक मेरो कोही छैन। मेरी आमा दिनभर काम गर्नुहुन्छ र मेरो लागि खाना ल्याउनुहुन्छ। मेरी आमा अहिले अस्पतालमा हुनुहुन्छ। मेरी आमा मर्नुभयो भने मलाई कसले खुवाउने? डाक्टरले भनेकी छिन् कि अब तिम्रो आमालाई भगवानले बचाउन सक्छन्। के म तिम्रो पसलबाट भगवान लैजान सक्छु? म उसलाई खोज्दैछु। तिमीसँग पनि पैसा छ? 1 रुपियाँ मात्र, कुनै समस्या छैन। 1 रुपियाँमा भगवान पाइन्छ। पसलेले बच्चाको हातबाट 1 रुपियाँ लिएर 1 रुपैयाँमा पानीको गिलास बाहेक अरू केही नआउने जानकारी दिए। त्यसैले उनले बच्चालाई फिल्टर गरिएको पानीको गिलास दिएर भने, तपाईले यो पानी पिउनुभयो भने मात्र आमा निको हुनुहुन्छ। भोलिपल्ट केही चिकित्सकहरू अस्पताल गए। बालककी आमाको शल्यक्रिया गरिएको र धेरै चाँडै उनी निको भइन्। डिस्चार्ज पेपरमा अस्पतालको बिल देखेर महिला छक्क परिन्। डाक्टरले आश्वस्त पार्दै भन्यो, आत्तिनु पर्दैन, एक बुढो सज्जनले तपाईको सबै बिलहरू तिरेका छन्, साथमा एउटा चिठी पनि दिएका छन्। महिलाले चिठी खोलेर पढ्न थालिन्। त्यसमा लेखिएको थियो, मलाई धन्यवाद दिन आवश्यक छैन, भगवान आफैले तपाईलाई बचाउनु भएको छ। म माध्यम मात्र हुँ। यदि तपाई मलाई धन्यवाद दिन चाहनुहुन्छ भने तपाईको निर्दोष बच्चालाई धन्यवाद दिनुहोस्, जो एक मूर्ख जस्तै भगवान खोज्न निस्केको थियो। हातमा 1 रुपैयाँ, मनमा आमाको ममता बोकेर पढ्दा पढ्दै आँसु झारे, जय भोले शङ्कर। उसको मनमा दृढ विश्वास थियो कि भगवानले मात्र तपाईलाई बचाउन सक्नुहुन्छ। यसैलाई विश्वास भनिन्छ। भगवान खोज्न करोडौं रुपियाँ दान गर्नु पर्दैन। मनमा अटल विश्वास छ भने 1 रुपैयाँले पनि भगवान पाउन सकिन्छ। सज्जनवृन्द, आजको यो कथा कस्तो लाग्यो? हजुरहरूलाई यदि मन पर्छ भने लाइक गर्नुहोला, धेरैभन्दा धेरै साथीहरूमाझ सेयर गर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यसलाई सब्स्क्राइब गर्न भुल्दै नभुल्नुहोला भन्दै आजको यो बसाइबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।